आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले यो समाज निर्माण गर्नको लागि, देशको अर्थतन्त्र बलियो बनाउनको लागि, देशको जिडिपी बढाउनको लागि काम गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा लिएर आउने गर्दछौँ। र पोलिसी लेभलमा कहाँ कहाँ समस्या भइरहेको छ, राज्यको ध्यानाकर्षण कहाँ पुगिरहेको छैन, राज्यले सानो सपोर्ट गर्दाखेरि पनि एउटा व्यवसायी धेरै मान्छेलाई रोजगार दिन सक्छ र राज्यलाई ट्याक्स दिन सक्छ, त्यो विषयमा विशेष छलफल गर्नेछौँ र सम्बन्धित निकायमा हाम्रा क्यामेराहरू केन्द्रित गराउनेछौँ। ध्यानाकर्षण गराउनको लागि हाम्रो प्रयास निरन्तर जारी रहनेछ। आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपालमै केही गर्नुपर्छ भनेर लामो समयदेखि नेपालमै सङ्घर्ष गरिरहनु भएको छ, नेपालमै व्यवसाय गरिरहनु भएको छ। उहाँलाई विश्वका विभिन्न देशहरूबाट बिजनेसका अपर्च्युनिटी आउँदै गर्दा उहाँले नेपालमै बसेर अटोमोबाइलको बिजनेस गरिरहनु भएको छ। विभिन्न च्यालेन्जिङ र विभिन्न चुनौतीहरूमाथि पनि लडिरहनु भएको छ, सामना गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व जसले अटोमोबाइलमा मात्रै होइन रेस्टुरेन्ट व्यवसाय पनि सँगसँगै अगाडि लगिरहनु भएको छ। 100 जनाभन्दा बढी मान्छेहरूलाई नेपालमै रोजगार दिइरहनु भएको छ र यो राज्यलाई कर तिरिरहनु भएको छ। हो त्यस्ता व्यक्तित्व आजको यस कार्यक्रममा लिएर आइसकेको छौँ र आजको यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ युनिराइट अटोमोबाइलका एमडी निर्मल सिग्देल। कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ जस्तो युवा यो देशमा धेरै मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ, कतिको च्यालेन्जिङ छ यो देशमा व्यवसाय गर्नको लागि?
अब च्यालेन्जिङको कुरा गर्दा त एकदमै च्यालेन्जिङ छ, जुन अब तपाईँहरूलाई धेरैलाई अब यहाँ नेपाल बसेर काम गरेकोलाई धेरैलाई थाहा छ होइन। अब जस त्यति सजिलो त्यति सहज चाहिँ होइन।
बेसिकली राज्यले कस्ता खालका नीति बनाइदियो भने नेपालीहरू विदेश जाँदैनन् र नेपालमै व्यवसाय सुरु गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अब राज्यको नीति भन्दा त अहिलेसम्म त नीति नै छैन जस्तो लाग्छ मलाई होइन। जुन यो पोलिटिकल इस्युहरू छ, जुन तरिकाले खिचातानीहरू चलिरहेछ, यहाँ व्यवसायलाई के गर्ने, कसरी गर्ने, के संरक्षण गर्ने, यो कुनै केही पनि नीति छैन। तर यसको लागि यो नीति बनाउनलाई चाहिँ गभर्मेन्टले यहाँको युवाहरूलाई चाहिँ नेपालमै राखेर रोजगार दिनलाई चाहिँ गभर्मेन्टले एकदमै युवाहरूलाई संरक्षण दिने खालको नीतिहरू ल्याउनुपर्छ।
ओके, एउटा युवा व्यवसायीले लोन ब्याङ्कबाट लिन्छु भन्दै गर्दाखेरि सजिलैसँग लोन पाउने वातावरण छ कि छैन? र नेपालका ब्याङ्कहरू जुन राष्ट्र ब्याङ्कको नियमभित्र छन्, ब्याङ्कले कस्तो खालका पोलिसीहरू डेभलपमेन्ट गरिदिने हो भने चाहिँ विदेशमा गएका युवाहरू पनि नेपालमा फर्केर नयाँ व्यवसाय चाहिँ सुरुवात गर्न सक्छन् जस्तो लाग्छ। तपाईँको लामो समयको एक्सपिरियन्स पनि छ, तपाईँको भोगाईको कुरा अलिकति यहाँ हाम्रा दर्शक महानुभावहरूलाई राखिदिनुहोस् न।
अब ब्याङ्कको लोन, ब्याङ्कको सिस्टम भन्दाखेरि ब्याङ्कले यसरी नयाँ आउने युवाहरूलाई त्यत्रो प्रोत्साहन गरेर केही पनि गर्दैन। यहाँ के छ भने ठुला घराना, ठुला बिजनेस घराना होइन, उनीहरूलाई नि ब्याङ्कको फन्ड चाहिँ युटिलाइज दिन गरिरहेछ। अब उनीहरूले केमा दिइरहेछ भने सेयरमा होइन, प्रोडक्टिभ चिजमा उनीहरूले कहिले पनि त्यसरी लोन इजी एसेस छैन। जुन युवाहरू जुन केही गर्छु भनेर नेपालमा बसेको युवाहरू छन्, अब हामी यहाँ बस्नेले त त्यति इजिली पाउँदैन भने विदेशकोले त ब्याङ्ककोबाट लोन गरेर काम गर्नु त धेरै गाह्रो छ। विदेश बस्ने नेपालीहरूले त
भनेको मतलब विदेशमा जो जो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नेपालमै आएर बिजनेस गर्छु भन्यो भने गाह्रो छ।
एकदमै गाह्रो छ, हामीलाई यति गाह्रो छ होइन। विभिन्न ब्याङ्कको सेक्टर भयो, गभर्मेन्ट पोलिसी भयो, तपाईँ
ब्याङ्कले कस्तो चाहिँ नियम बनाइदिने हो भने चाहिँ धेरै व्यवसायीहरूले चाहिँ सजिलैसँग लोन पनि पाउँथे र डिफल्ट केस जुन ब्याङ्कको रिकभरी केस पनि एकदम न्यून हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन। पहिला त ब्याङ्कले जुन कमसल जग्गाहरू राखेर धेरै चिने जानेको आफन्तहरूलाई लोन दिने प्रथाहरू बन्द गर्नु पर्यो, प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्यो।
पहिल्यैबाट मोनिटरिङ गर्नु पर्यो होइन। यहाँ त कस्तोसम्म सुनिन्छ भने अलिअलि पैसा दियो ब्याङ्कको कोही स्टाफहरूलाई भने त्यो लोन पास नहुने अथवा नदिँदा नहुने यस्तो खालको पोलिसीहरू छ। अब ब्याङ्कको चाहिँ कस्तो पोलिसी देखिरहेछ भने तपाईँको कसरी धितोलाई नै आफ्नो अधीनमा लिने, धितो जग्गा हडप्ने कसरी, त्यो पोलिसी चाहिँ अहिले आन्दोलनहरू विभिन्न भइरहेछ होइन। यो केही न केही नभई त जनताको पैसा त्यसरी ब्याङ्कमा राखेको धितोहरू नगई त नभएको हुनसक्छ होइन। यो हल्लाहरू हेर्दा त्यो डर चाहिँ हामी बिजनेसम्यानलाई चाहिँ, बिजनेस गरेको मान्छेहरूलाई चाहिँ डेली सताउने डर हो कि बा मेरो ब्याङ्कले तान्छ, तर संरक्षण गर्छ भन्ने चाहिँ कुनै पनि उपाय छैन क्या नेपालमा।
ओके, तपाईँले अटोमोबाइल सेक्टरमा पनि बिजनेस गरिरहनु भएको छ, कतिको च्यालेन्जिङ छ अटोमोबाइल सेक्टरको बिजनेस गर्ने अहिलेको अवस्थामा? र म्याक्सिमम् नेपाली जनताहरू इभीतिर कन्भर्ट भइरहेको बेलामा तपाईँ पेट्रोलका मोटरसाइकलहरू बिक्री वितरण गरिरहनु भएको छ, पेट्रोलका स्कुटरहरू बिक्री वितरण गरिरहनु भएको छ, च्यालेन्जिङ छ कि छैन?
होइन, अब जुनै पनि व्यवसाय त अहिले नेपालको कन्टेक्स्टमा एकदमै च्यालेन्जिङ छ। यसले भन्दै गर्दा अब व्यवसाय त गर्नै पर्यो, नेपालमा केही गर्छु भनेर बसेपछि अहिले अटोमोबाइल सेक्टर पनि एउटा फेजमा चलिरहेछ, जुन इभी र पेट्रोलको एउटा 50-50को डिस्ट्र्याक्सनमा चलिरहेछ भन्नुपर्छ यसलाई होइन। अब मान्छेहरू इभीतिर जम्प गरौँ कि नगरौँ भन्ने दोधारमा एउटा होल्ड भएर बसिरहेछन्। अझै पनि इभीले धेरै राम्रो गर्न सक्छ मेरो विचारमा, किनभने हामीले जतिसुकै बिजनेस गर्दा पनि हामीले केही चिज नेपालको युटिलाइज जुन इभी गऱ्यो भने हामीले जुन इलेक्ट्रिसिटी नेपालकै चिज युटिलाइज गर्न पाउँछौँ हामीले, पेट्रोलमा हाम्रो पैसा बाहिर जाँदैन। त्यही भएर हाम्रो अहिले मैले गरेको नि ब्रान्ड टिभीएस हो, यसले पनि इभी ल्याएर हामी इभीतिरै बढी फोकस गरिरहेछौँ।
ओके, नेपालमा इलेक्ट्रिक भेहिकल टु व्हिलर होस् चाहे फोर व्हिलर होस्, त्यसको भविष्य कस्तो छ र केही समयपछि नेपालमा प्रयोग भइरहेका गाडीहरू पेट्रोल र डिजल गाडीहरू अर्थात् टु व्हिलरमा पनि पेट्रोलबाट चल्ने स्कुटर र बाइकहरू विस्थापित भएर इभी स्थापित हुने सिचुएसन छ कि छैन?
होइन, इभी स्थापित हुने सिचुएसन छ कि छैन भन्दा पनि हामीले बनाउनुपर्छ, हामी यहाँको व्यवसायीले बनाउनुपर्छ, हामीले यहाँको जनताले बनाउनुपर्छ। किनभने हाम्रो के हो त सम्पत्ति भन्दा हाम्रो पानी हो। पानीबाट के आउँछ? बिजुली आउँछ। हाम्रो बिजुली आफ्नो एउटा स्ट्रङ पोइन्ट हो हाम्रो नेपालको लागि।
ओके
त्यो युटिलाइज गर्न सक्यौँ भने हाम्रो जुन बाहिरिरहेछ पैसा पेट्रोलमा, जुन त्यो पैसा चाहिँ हामीले यहीँको धेरैवटा सेक्टरमा अरू इन्भेस्ट गर्न सक्छौँ। त्यो पेट्रोलको पैसालाई अझ बिजुली उत्पादन गर्न सक्छौँ, अझ बाहिर एक्सपोर्ट गर्न सक्छौँ, बिजुलीलाई बाहिर देशहरूलाई अरू बेच्न सक्छौँ।
ओके, इन्डियामा 60-70 हजार रुपियाँ पर्ने मोटरसाइकल नेपालमा आउँदा 3 लाखको हाराहारीमा पर्न जान्छ। किन यतिसम्म लुट भइरहेछ? कि राज्यले लुट्या हो अथवा तपाईँहरूले लुट्या हो? अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
होइन, यो त अब सरासर राज्यबाट, किनभने भन्सार नकटिकन गाडी आउनु मिल्दैन। कहाँ पैसा लाग्छ? भन्सारमा लाग्छ। कति लाग्छ? 300% गुणा लाग्छ होइन। अब त्यो चाहिँ राज्यले हेर्नुपर्ने कुरा हो।
राज्यले यो देशका नागरिकले बाइक अथवा गाडी नचढुन् भन्नको लागि यो खालको पोलिसी इम्प्लिमेन्टेसन गरे हो?
होइन, राज्यले जबसम्म यो गाडी र बाइकलाई चाहिँ आवश्यकता सम्झिँदैन, विलासिता सम्झिन्छ, तबसम्म यो पोलिसी कहिले पनि चेन्ज हुँदैन। यो पोलिसीलाई चाहिँ चेन्ज गर्नु पर्यो भने पहिला राज्यको दिमागमा जानु पर्यो कि यो चाहिँ आवश्यकता हो, विलासिता होइन।
नेपालको बाटोमा राज्यले अलिकति कर छुट गर्ने हो भने सबैले बाइक र गाडी चढ्न थाल्यो भने नेपालको बाटोले धान्छ त?
होइन, बाइक र गाडी चढेर बाटोहरू त एक्सटेन्ड गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर त बनाउनु पर्यो, बाइक त चढाउनु पर्यो जनतालाई। बाइक चढाउनुलाई चाहिँ बाइक चढ्यो भने मान्छेहरूले कमाउन सक्छन् होइन। अहिले जसरी भ्याली बाहिरबाट स्टुडेन्टहरू ने काठमाडौँ आइरहेको हुन्छन्, उनीहरू एटलिस्ट उनीहरूलाई के भएको छ भने म बाइक चलाएर पनि कमाएर खाएर पनि आफ्नो पढाइ धान्न सक्छु भन्ने क्यापेसिटीमा पुगेका छन् होइन। जब साधनै छैन, अहिले त अब साधन बिना केही नहुने चिज भइसक्यो, अब साधनै छैन भनेपछि त गाह्रो छ अहिले।
यो आवश्यकता हो कि बाध्यता हो आम नेपाली जनताको लागि बाइक अथवा गाडी?
यो आवश्यकता पनि हो, एउटा बाध्यता जस्तो पनि भइसकेको छ। पब्लिक भेहिकल छैन, पब्लिक भेहिकल पनि एकदम कन्जस्टेड थोरै ल्याएको छ, बल्ल बल्ल अलिअलि इभी बसहरू हालिरहेछ, तर जुन तरिकाले पब्लिक ट्रान्सपोर्ट दिनुपर्ने त्यो नभएपछि त बाध्यतै हो, बाध्यतालाई त अब आवश्यकता बनाउनै पर्यो।
ओके, तपाईँहरूले टिभीएसको बाइक तथा स्कुटर बिक्री गर्दै गर्दाखेरि पार्ट्समाथिको त्यो लुट मचिरहेछ भन्ने तपाईँ आउनुभन्दा अगाडि एउटा रिसर्चले फाइन्ड आउट गरेको थियो। किन त्यति धेरै महँगो छ टिभीएसका बाइकका पार्ट्सहरू?
होइन, बाइकको पार्ट्सहरू महँगो भन्दा पनि अब एउटा भन्सारकै कुरा आइहाल्छ जसरी पनि जोडिएर। तर अहिले जुन जगदम्बा मोटर्स जुन हाम्रो नयाँ एमडी आउनु भएको छ, अखिल गुप्ता सर हुनुहुन्छ, उहाँले धेरै अहिले पार्ट्स एभाइलेबिलिटीको कुरा, पार्ट्समा रेट चेन्जको कुराहरू धेरै उहाँले स्टडी गरेर अहिले एकदम सहुलियतमा कस्टमरहरूलाई दिनेलाई मिलाइराख्नु भएको छ, मिली पनि रहेछ होइन। अहिले कस्टमरहरू किन त हाम्रो बाइक स्कुटरहरू अहिले सेल्सको रेसियो बढ्यो भन्दाखेरि पार्ट्सकै एबिलिटी र सस्तो भएको कारणले, सस्तो मतलब टिकाउ, हाम्रो टिभीएसको चाहिँ खासियत भने चाहिँ टिकाउ हो,
ओके, पार्ट सजिलैसँग पाइन्छ।
एकदमै सजिलो। अहिले त हामीले 60 मिनटमा दिने एउटा प्रण निश्चय गरेर नै अगाडि बढिरहेछौँ
ओके, एउटा नर्मल मान्छेको आम्दानीको स्रोत पनि छैन, उसलाई फाइनेन्सबाट मोटरसाइकल चढ्न मन लाग्यो भने के छ पोलिसी, कसरी तपाईँहरूले बिक्री वितरण गरिरहनु भएको छ,
होइन। अब उसको क्यापेसिटी छैन भने उसले अब जब गरेको छ भने त्योबाट पनि दिइरहेछौँ हामीले। पठाउ राइडर छ भने पठाउ, कुनै चिज अलिकति ग्यारेन्टेड चिज लिएर हामीले दिइ नै रहेछौँ
कति पर्सेन्ट डाउन पेमेन्ट हुन्छ, अलिकति त्यसका प्रोसेस, यसका डकुमेन्टहरू के के चाहिन्छ फाइनेन्सबाट नेपालमा मोटरसाइकल अथवा स्कुटर किन्नको लागि, अलिकति क्लियर गरिदिनुहोस् न।
होइन। डकुमेन्टहरू भन्दा पनि कतिको सिक्योर मान्छे हुनुहुन्छ उहाँ हामीले चिन्ने कस्टमर हामीले त्यो फर्स्टमा हेर्छौँ। कुनै जब होल्डर कुनै केही हुनुहुन्छ भने उहाँलाई त्यस्तै अनुसारले सहुलियत गरेरै हामीले बाइकहरू प्रोभाइड गरिरहेको हुन्छौँ।
ओके, तपाईँ रेस्टुरेन्ट व्यवसाय पनि गर्नुहुन्छ, the burger house and crunchy fry तपाईँको छ आफ्नै महालक्ष्मी स्थानमा।
हजुर,
के छ त्यहाँ अहिलेको रेस्टुरेन्ट व्यवसायको नेपालको सिचुएसन के छ, ग्राहकहरू पर्याप्त मात्रामा आउने वातावरण छ कि छैन, अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, अब ग्राहकहरू भनेको कस्तो भने नेपालमा कल्चर कस्तो डेभलप भइसक्यो भने जस बाहिर खाना खानुपर्छ फ्राइडे स्याटरडे त्यो भन्ने एउटा कल्चर चाहिँ डेभलप भइरहेछ। तर पनि अब जुन लेभलको इन्कम एकचोटि पहिला घर जग्गाले गर्दाखेरि एउटा नेपालीको इन्कम यस्तो ड्रास्टिक बढ्यो कि उनीहरूले चाहिँ जिन्दगीभर मेरो इन्कम त्यही सोचे, त्यसमै रमाइलो गर्यो, उनीहरूले त्यसलाई होल्ड गर्न जानेनन्। त्यो कारणले चाहिँ कुनै बेला व्यवसाय ह्वात्तै बढ्यो, त्यो बेला रेस्टुरेन्टहरू धेरै नै बढे, ए कमाइ यहीँबाट हुने रहेछ भनेर जुन पार्टिकुलर फुड नबुझी, फुड टेक्नोलोजी नबुझी होइन, हरेक कुरा नबुझिकन उनीहरूले इन्भेस्ट गर्यो, एउटाले चलेको देखेर अर्कोले गर्यो, त्यसले गर्दा चाहिँ अलिकति अब सस्टेन हुन गाह्रो छ। अब यसलाई पनि गभर्मेन्टले अलिकति टुरिस्ट सेक्टरहरूलाई डेभलप गरेर अझ नाइट लाइफहरूलाई डेभलप गरेर जुन 10 बजे पछाडि बन्दहरू भन्ने कुराहरू छ यसलाई राम्ररी एउटा सेक्युरिटी दिएर गऱ्यो भने चाहिँ अझै पनि व्यवसायी छ, किनभने कल्चर डेभलप भइसकेको छ बाहिर खाने।
24 आवर खोल्नु पऱ्यो भने तपाईँको भनाइ हो।
24 आवरै जाने बेला चाहिँ अलिक नेपालको कुनै कुनै ठाउँमा त भएको छैन होइन। अब दरबारमा ठमेल भनेको एउटा एरिया हो, पोखरा भनेको एउटा एरिया हो, तर अब हाम्रो ललितपुर अलिकति झम्सिखेल होला, तर धेरै ठाउँ चाहिँ त्यो आइसकेको छैन। तर पनि त्यो चाहिँ हामीले 9 बजे क्लोज गर्ने प्रथा, 8 बजे क्लोज गर्ने प्रथालाई चाहिँ डेभलप गर्ने होइन कि 10 बजे खोल्ने, 11 बजे खोल्ने, 12 बजे खोल्ने, बिस्तारो त्यतातिर चाहिँ जानुपर्छ हामीले।
ओके, हामीले गरेको एउटा रिसर्च अनुसार तपाईँहरू जस्तो धेरैवटा रेस्टुरेन्टहरूमा चाहिँ एकदमै बासी खानेकुरा फ्रिजमा राखेर 7 दिन 10 दिनसम्म राखेर खुवाउने खालको एउटा ट्रेन्ड छ अरे, फाल्दाखेरि लस हुने कम्पनीलाई, त्यस कारणले गर्दा फ्रिजमा राखेपछि खान मिल्ने खालको इन्भाइरोमेन्ट हुन्छ भन्ने कुरा केही तथ्यले फाइन्ड आउट गरेको थियो। के सत्य हो नेपाली जनताले एउटा रेस्टुरेन्टमा गएर खानेकुरा खाँदै गर्दा बासी खाने हो त?
होइन, यो चाहिँ एकदम गलत बुझाइ, गलत रिसर्च भयो यो चाहिँ होइन। किनभने कुनै पनि व्यवसायीले कुनै पनि अब त्यो एक दुईवटा छुटपुटले गऱ्यो भने बेग्लै कुरा, अब यसै पनि हाम्रो बर्गर हाउसकै मात्रै कुरा गर्दा पनि यसको फ्रेन्चाइजै 170वटा छ नेपालभरिमा। उसले एउटाले बासी त्यो भनेको एकदम लिगेसी नै ब्रेकडाउन हुने कुरा हो। तैपनि हामी अब यहीँ नेपालमा बसेर केही गर्दैछौँ भनेपछि हामीले आफ्नै नेपाली दाजुभाइहरूलाई गलत खानेकुरा खुवाएर त्यो पैसा कमाउनु त्यसरी गर्नु राम्रो चिज पनि होइन। मेरो चाहिँ सजेसन, मेरोमा चाहिँ एकदम हाइजेनिक हुन्छ, किनभने मेरो भनेको अहिले अब 5-6 वर्ष पनि भइसक्यो होइन, अहिलेसम्म ललितपुरमा राम्रै नै सेटल भएर चलिरहेछ। त्यही कारणले म कसैले गर्दैछ भने यो कुरा चाहिँ गर्नुहुन्न भनेरै सजेस्ट पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, किनभने हामीले गलत तरिकाले पैसा कमाएकोले हुँदैन। नेताहरूले बिगारिसकेको देश अब हामीले पनि बिगाऱ्यो भने सिद्धियो।
ओके, WHO को मापदण्ड अन्तर्गत कुनै पनि खानेकुराहरू 24 घन्टाभित्रको लागि मात्रै सुटेबल हुन्छ, त्यो पनि तापक्रम अनुसार कुन वस्तु कति घन्टा राख्ने भन्ने कुरा एउटा रिसर्चमा फाइन्ड आउट गरेको छ। तपाईँहरूले कति घन्टासम्म एउटा बनेको परिकारहरू बिक्री गर्नुहुन्छ?
होइन, हाम्रो त अब बर्गर हाउस भनेको चाहिँ कस्तो भने लाइभ किचनवाला नि हाम्रो थ्योरी हो होइन। त्यही भएर हाम्रो खासै खाना बच्दैन। हाम्रो त्यसरी खाना बच्ने, हाम्रो अब फ्रिजमा राख्नु मिल्ने आइटमलाई राख्ने हो, नत्र भने नराख्नु मिल्ने आइटम हाम्रो क्लियर आउटै हुन्छ। हामीले किनभने लिमिटेडै बनाएको हुन्छ। हाम्रो ड्रास्टिक कस्टमर आज अब ठुल्ठुलो बिजनेस एरिया जस्तो आज के आउने भोलि कति बढ्ने भन्ने कुरा त्यस्तो हुँदैन, एउटा रेसियो हुन्छ, त्यो रेसियो अनुसारलाई पुग्ने बनाउँदा हामीलाई ठिकै हुन्छ।
ओके, अलिकति म अटोमोबाइलको कुरा फेरि जोडिहाल्छु। नेपालमा चाहिँ बाइकहरू किन्न जाँदा एक्सचेन्ज गरेर किन्ने भन्ने एउटा ट्रेन्ड चलेको छ। कस्तो कस्तो खालको बाइकहरू चाहिँ एक्सचेन्जमा खरिद गर्न मिल्छ, त्यो एक्सचेन्जका प्रोसेसहरू के हुन्, अलिकति हाम्रो ग्राहकलाई क्लियर गरिदिनुहोस् न।
होइन, अब एक्सचेन्ज त पुरानो भएपछि साट्नै पऱ्यो, साटेपछि नयाँ लिनु पऱ्यो होइन। एक्सचेन्जको प्रोसेसहरू भन्दा पनि एक्सचेन्ज चाहिँ अब एउटा भ्यालुएसन गरिन्छ होइन, जुनै बाइक पनि मैले पनि आफ्नो टिभिएसमा गर्दा
त्यो भ्यालुएसनमा कुनै मापदण्ड छ, नेपाल सरकारले बनाएको मापदण्ड छ, अथवा तपाईँहरूले मन लाग्दी पुरानो बाइक लिएर गयो भने यसको यति पैसा भनेर भन्नुहुन्छ?
त्यो त अब गभर्मेन्टको त केही पोलिसी छैन यसमा त होइन, रिकन्डिसन हाउसकै हो। उहाँहरूले पनि लिँदा अर्कोलाई आफूलाई अलिकति बेनिफिट राखेर अर्कोलाई बेच्ने के हो त्यही रेसियो एउटा जेनेरेट गरेर गर्नुहुन्छ। अब कस्टमरहरू पनि अहिले त विभिन्न युट्युब सोसियल मिडियाबाट उहाँहरूले बुझिसक्नुहुन्छ एउटा होइन, यतिलाई यति रेन्ज भन्ने कुरा त हामीले त्यसलाई नै आधार मानेर एउटा रेसियो उहाँलाई खुसी बनाएर उहाँ ओके भएपछि नि एक्सचेन्ज हुने हो। त्यही कारणले यसमा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ होला जस्तो मलाई लाग्दैन।
ओके, यो देशमा दैनिक 2000 भन्दा बेसी अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशी बाध्य छन्। झन्डै झन्डै 7वटादेखि 10वटा लास बाकसमा प्याक भएर नेपाल आउँछ। यो विडम्बना पनि हो, यो दुःखको कुरा पनि हो। नेपालमै ती युवाहरूलाई रोजगार दिन अब राज्यले तपाईँ जस्ता युवाहरूलाई के कस्ता कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ, फन्डिङ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई,
होइन, हामीले त
जसको कारण धेरै रोजगार नेपालमा सिर्जना होस्?
रोजगारको लागि त अब फन्डिङ भन्दा पनि पहिला त एउटा पोलिसी, इजी पोलिसी हुनु पर्यो होइन।
पोलिसीभित्र अलिकति कुरा गर्छु, कस्तो खालको पोलिसी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ नेपाल डेभलपमेन्टको लागि, नेपालमा बिजनेस गर्नको लागि?
होइन, पहिला त मोटिभेसनल पोलिसी हुनु पऱ्यो कि म आज भोलि बिहान उठेर म कुनै बिजनेस सुरुवात गर्दैछु भने मलाई इजी चिज हुनु पऱ्यो कि यहाँ के छ, ओडाको कुरा छ, नगरपालिकाको कुरा छ, घुमाउने कुरा मात्रै छ। एउटा दर्ता गर्न जाँदा पनि त्यति गाह्रो चिजहरू छ होइन। दर्ता कसरी गर्ने त्यो प्रोसेस छैन, त्यो एजुकेसन छैन, त्यो कलेजमा कुनै पनि एजुकेसन छैन नेपाली स्टुडेन्टलाई होइन, त्यहीँ अड्किन्छ मान्छे। त्यहाँ गयो एकजना एजेन्टलाई भेट्नुपर्छ, सानो चिज गर्नलाई पनि त्यहीँ अब्सटेकलहरू छ होइन। अब त्यो इजी एसेस भएर तपाईँले ल गभर्मेन्टले कुनै पनि बिजनेस गर्ने युवाहरूलाई चाहिँ योसम्म छुट हो, यो दर्ता गर्नलाई यति इजी छ, तपाईँले यति चिज नागरिकता ल्याएपछि दर्ता हुन्छ, तपाईँले यसरी गर्नु बिजनेस भनेर इजी एसेस, तपाईँलाई एजुकेसन यो दर्ता गर्ने प्रोसेस होइन, तपाईँको कुनै खाली जग्गामा टहरा बनाउँदाको नियम कानुनहरू पहिला बुझ्नु पर्यो, बुझाइदिनु पर्यो, कलेज लाइफदेखि नै बुझाइदिनु पर्यो। तपाईँ खाली जग्गा लिँदाखेरि कसरी लिने, रेन्टमा हाउस लिँदा कसरी लिने कुरा, यो पुरै अनएजुकेटेड छ नेपालीहरू। पढाइ छ, कस थिटा र साइन थिटाको पढाइ होला, तर त्यहाँबाट निक्लेपछि व्यावहारिक शिक्षा केही पनि छैन। इभन बिजनेस गर्न जाँदा अर्कोलाई कन्सल्ट गर्नु पर्यो, अर्को कन्सल्ट गर्ने यसै पीडित हुन्छ, उसले पहिल्यै उसलाई डिमोरलाइज गरिदिइसक्छ। त्यही भएर मोटिभेसनल फ्याक्टर हुनु पर्यो बिजनेस गर्नलाई। हो यो युवा चाहिँ आयो, अब यसलाई चाहिँ हामीले नमस्तेबाट सुरु गर्नु पर्यो कि युवाहरूलाई त। यहाँ त ढोकाबाट बाहिर जा, तैँले के गर्न सक्छस् भन्ने खालको पोलिसी छ
ओके, यो देशको जिडिपी डेभलपमेन्ट गर्नको लागि के कस्तो किसिमको नीति बन्नुपर्छ जस्तो लाग्छ?
होइन। सबै नेपालको अहिले जुन जुन तरिकाको पोलिटिकल खिचातानीहरू छ, पोलिटिकल सबै चिजलाई रोक्ने भनेको हामीले युवालाई नै रोक्नुपर्छ, युवालाई रोक्नुपर्छ, गएको युवालाई मोटिभेसन गरेर नेपाल ल्याउनुपर्छ होइन। जुन यो इलिगल खोलेका कन्सल्टेन्सीहरू छन् होइन, यो कन्सल्टेन्सीले जसरी पनि युवाहरूलाई बाहिर पठाइरहेछन्, उनीहरूले के उसमा पठाइरहेछन्, के आधारमा पठाइरहेछन्, यिनीहरूले त न दर्ता प्रोपर छ कि छैन, उनीहरूले एजुकेसन सेक्टरमा राइट वेमा पठाएकै छ कि छैन, त्यो चिजहरू गभर्मेन्टले एकदम स्टडी गरेर युवाहरूलाई त्योबाट पनि पढेर युवाहरू फर्किने वातावरण बनाएर यहीँको डेभलपमेन्टहरू गरेर, कृषि क्रान्ति गरेर होइन, हरेक सेक्टरमा यहीँ उत्पादन हुने चिजलाई हामीले इम्पोर्ट एक्सपोर्ट गरेर बल्ल हामी जिडिपी ग्रो। अब जिडिपी ग्रो भन्दा भन्दा अब हामी बच्चादेखि सुनेको, अब त हामीले यो जिडिपी भन्ने बिर्से पनि हुन्छ, हामी धेरै तल परिसक्यौँ, अब हाम्रो धेरै तल भइसक्यो। अझै अब पोलिटिकल अहिलेसम्म, अहिले यो इन्टरभ्यू दिँदासम्म पनि भोलि पोलिटिकल स्टेबिलिटी के छ थाहा छैन हामीलाई, त्यो अननोनमा हामी व्यवसाय गरिरहेछौँ।
ओके, तपाईँ त विश्वको धेरैवटा देश पनि घुमिसक्नु भएको छ, कार्यक्रम how to make नेपालमा हुनुहुन्छ, विश्व डेभलपमेन्ट भएको तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। यो देश डेभलपमेन्ट गर्नको लागि विश्वका विभिन्न देश घुम्दै गर्दा के शिक्षा लिएर आउनु भएको छ तपाईँले?
होइन, मैले विश्वको अब धेरैवटा कन्ट्री गएँ, म जाँदाखेरि मैले चाहिँ सुरुमा हेर्दा त अब म यहाँ नेताहरू आएर चाहिँ के गरेँ होला, के स्टडी गरेँ भन्ने नि बुझ्छु कि मलाई रुनै मन लाग्छ क्या त्यहाँको डेभलपमेन्ट देख्दा।
ओके,
नेताहरू त्यहाँ गएर चाहिँ के हेरेर नेपाल फर्किन्छन् जस्तो लाग्छ कि मलाई त त्यहाँबाट फर्केर सानो चिज मेरो बिजनेसमा इम्प्लिमेन्ट गरौँ जस्तो लाग्छ भने नेताको हातमा त हरेक पावर, पोलिसी, पैसा छ, उनीहरूले त्यहाँबाट हेरेर आएर चाहिँ यहाँ नेपालमा चाहिँ के गर्छन् कि उनीहरू के को लागि जान्छन्? आइदर क्यासिनो खेलेर आउँछन् कि आइदर मोजमस्ती गरेर आउँछन् कि, नत्र भने त एउटा नेपाली भइसकेपछि नेपाली नेता त्यहाँ पुगेर गभर्मेन्टको पैसा सकेर त्यहाँ पुगेपछि त फर्केर आउँदा त केही चिज इम्प्लिमेन्ट गर्नुपर्ने हो नि, होइन? इम्प्लिमेन्ट
तपाईँको आँखाले देखेको डेभलपमेन्ट के हो? नेताको आँखाले त देखेन देखेन तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको आँखाले विदेशमा देखेको डेभलपमेन्ट के हो र त्यो नेपालमा चाहिँ नेपालको गभर्मेन्टले अथवा प्राइभेट सेक्टरले यो गर्दैदेखि अझ यो देश विकसित हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यहाँ देखेको चिज त नेपालमा मैले कल्पना पनि गर्न सक्दिनँ अहिले यही नेताहरूमा, होइन? किनभने भर्खरै त्यहाँ देखेर मैले कुनै कन्ट्री गएर आएको थिएँ म बाहिर, त्यहाँ देखेर म नेपाल आउँदैछु, नेपालमा बनाएको अर्कोको ओभरब्रिज भत्काउँदैछ अरे, के कारण? पोलिसी नमिलेर अथवा डिजाइन नमिलेर। अब यहाँको के एक्सपेक्ट गर्ने? उहाँको development, education sector, health sector, होइन, टुरिज्म एरिया, हरेक कुरामा उनीहरू धेरै अगाडि छ। तर मैले त्यति पनि चाहिएन हाम्रो यहाँ नेपालमा, होइन? पोलिटिकल स्टेबिलिटी फर्स्ट, त्यति भएर नेपालमा हामीले एटलिस्ट पोलिटिकल स्टेबिलिटी भएर हामीले टुरिस्टहरू नहिचकिचाइ नेपालमा सेफ्टी छ भनेर आउन सक्यो भने हामी यसै पनि हरेक कलाको धनीमा देश हो। यसै पनि विदेशमा मैले एउटा कुरा चाहिँ विदेशीभन्दा हाम्रो राम्रो कुरा चाहिँ के देख्छु भने नेपाली धेरै मेहनती छन्, किनभने विदेश नेपालीले गर्दै बनेको छ,
तपाईँसँग सबै कुरा छ, नेपालमा व्यवसाय पनि छ, विदेश गइरहनुहुन्छ, नेपाल चटक्क छोडेर बाहिर जान मन लाग्दैन?
होइन? मैले सकुन्जेल, मैले प्रयास गरुन्जेल चाहिँ म नेपालै बनाउने हो, त्यही भएर पनि how to make नेपालमा आइरहेको छु, होइन?
ओके।
म जाने थिएँ भने मैले अब जुन +2 ब्याचलर मास्टर मैले हाम्रो युनाइटेड कलेजबाटै गरेको, राम्रै मार्क्स ल्याएको थिएँ,
अनि तपाईँले अहिले त्यही कुरा गर्दै हुनुहुन्थ्यो, बाहिर एकदमै डेभलपमेन्ट छ तर हाम्रो देशमा डेभलपमेन्ट भइरहेको छैन, त्यहाँको कुरा म यहाँ कल्पना पनि गर्न सक्दिनँ भनेर तपाईँ आफूले भन्दै हुनुहुन्थ्यो, त्यही कुरालाई मैले जोडेँ प्रसङ्गवश।
होइन? अब तपाईँ जानुभयो, म गएँ, हामी गयौँ, अर्को गयौँ, हामी गयौँ भने कसले चाहिँ गर्ने त? अब हामी भएकोले त थेगौँ। यो जेनेरेसनलाई त यसै पनि गभर्मेन्टले राम्रो गर्नु सकेन, होइन? माओवादी काल, द्वन्द्वकाल, कोभिड, भुइँचालो, हरेक कुराले पीडित जेनेरेसन हो यो हाम्रो। तर हाम्रो जुन दुःखले हामीले गरेको जुन एउटा अहिले सेक्रिफाइस, विदेश नगई हामीले नेपालमा गरेको सेक्रिफाइसले हाम्रो आउने कमिङ जेनेरेसनलाई राम्रो हुन्छ भने हामी गरौँ, प्रयास गरौँ ला,
ओके, यो देशमा आर्थिक क्रान्ति कसरी हुन्छ जस्तो लाग्छ?
होइन? पहिला त गभर्मेन्ट नै चेन्ज हो, गभर्मेन्टको यो माइन्डसेट, यो युवा, यो बुढा, यो खिचातानी, यो बन्द भएर एउटा स्टेबिलिटी, होइन? अब यो फेरि राजाको कुरा आइरहेछ, होइन? अब के हो, आउने भने आउनु पर्यो कि, यहाँ त अब त्यस्तो भइसक्यो, राजा आउने भने आउनु पर्यो, जनता आउने भने आउनु पर्यो, होइन? मन्त्री आउने भने आउनु पर्यो, देश बन्नु पर्यो, जो आओस् तर देश बन्नु पर्यो, स्टेबिलिटी हुनु पर्यो, होइन? अहिले त हेर्दा हेर्दा हिटलर आयो, हाम्रो नेपाली जनतालाई त जो सुकै आओस् कि अहिले, होइन? मधेसबाट आओस्, तराईबाट आओस्, जनजातिको छोरा जो आओस्, हिटलर शासन लगाएर देश क्रान्ति यो डेभलपमेन्टमा लाग्यो भने सबै हामी खुसी हो, अरू कोही पनि चाहिँदैन, कसैको पनि लिगेसी अब त्यो लिगेसी चल्दैन अब नेपालमा।
ओके, यो देशमा 80% भन्दा बेसी कृषक छन् भनेर हामीले किताबमा पनि पढ्दै आएको हो। तर आजको दिनमा विडम्बना के छ भन्नुहुन्छ भने तराईका धेरै खेतहरू बाँझा छन्, सहरमा छोरो काम खोज्दै हिँड्छ, गाउँमा बुवा खेताला खोज्दै हिँड्नुहुन्छ। यो विडम्बना छ। यो देशमा कृषि क्रान्ति कसरी हुन्छ जस्तो लाग्छ? तपाईँ युवा व्यवसायी पनि हुन्छ, तपाईँको एङ्गलबाट, तपाईँको आँखाबाट आम नेपाली जनतालाई अलिकति क्लियर गरिदिनुहोस् न।
अब यो चाहिँ कहानीमा सीमित भइसक्यो होइन। 80% कृषि व्यवसायी अनि हरियो वन नेपालको धन, खोला नाला, यी सबै स्टोरी भइसके होइन।
ओके।
किनभने यहाँको जुन अब लास्टमा आएर सरकारै ठोकिन्छ होइन। अब सरकारले भन्छ जनता पनि एजुकेटेड हुनु पर्यो, तर त्यो वातावरण खोइ त होइन। स्वरोजगार कोष भनेर आउँछ, आफ्नै पार्टीलाई मात्रै हुन्छ होइन। खोइ त स्वरोजगार कोष यहाँको युवाहरूलाई खोइ, जो केही गर्छु भनेर आएको युवाहरूलाई, विदेशबाट फर्केको युवाहरू पनि त स्वरोजगार उनीहरूले ल्याएको अलिकति फन्ड होला, गभर्मेन्टले अलिकति फन्ड थप्दियो भने केही गर्न सक्लान्। त्यही भएर 80% कृषि क्रान्ति, यो खेताला नभेट्ने, यो काम गर्ने नभेट्ने भनेको कुरा चाहिँ गभर्मेन्टले गर्दै भएको 2000 जना दिनमा गइरहेछन् होइन। अब के भन्छ भने गाउँको बुवा आमालाई पनि अब छोराले उताबाट 10-20 हजार 50 हजार पठाइदियो भने बरु त्यसले चढ्छु, यो गरेर केही छैन भन्नेमा पुगिसक्नु भयो अरे, बरु बाँझै ठिक छ भन्नेमा। किनभने त्यो उत्पादन गरेर पनि त्यसको सेल गर्ने ठाउँ खोइ त होइन।
भनेको मतलब यो देशमा ग्लोबलाइजेसन भएको हो, वर्ल्डका मान्छेहरू विभिन्न देशमा एक ठाउँबाट अर्को ठाउँमा जाने खालको एउटा ग्लोबलाइजेसन, इकोनोमिक ग्लोबलाइजेसन पनि भन्छ यसलाई, त्यही भएको हो त एउटा एनालाइसिसबाट हेर्ने हो भने। तपाईँको बुझाइ एज अ व्यवसायको एङ्गलबाट यो कुराहरूलाई कसरी तपाईँले हेर्नुहुन्छ?
होइन, ग्लोबलाइजेसन त भएको छ नेपाल। अब नेपालको नेपालीहरू जसरी पहिला जुन गल्फ कन्ट्रीहरू जानुहुन्थ्यो, अहिले गल्फ कन्ट्रीबाट कुनै बेला रेमिटेन्स राम्रै आउँथ्यो, अहिले गल्फ कन्ट्रीबाट जुन युवाहरू हुनुहुन्छ, अलिअलि पढेको हुनुहुन्छ, उहाँहरू युरोपियन कन्ट्रीतिर ट्राई गर्दै हुन्छ, उहाँहरू उतै जाँदै हुन्छ, उतै सिफ्ट हुँदै हुनुहुन्छ। त्यो भएपछि के भयो, पैसा पनि उतै गइरहेछ। अब
हाम्रो देशमा केही छैन सर काम गर्नको लागि, तपाईँ के भन्नुहुन्छ? गर्छु भन्दाखेरि केही छैन त?
होइन, गर्छु भन्दा त धेरै छ नि, गर्छु भनेर धेरै कृषिबाटै सुरु गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ हाम्रो पोलिटिकल स्टेबिलिटी, पोलिटिकल सेक्युरिटी होइन, सरकारको सेक्युरिटी।
यहाँ पोलिटिकलको कुरा गर्दै हुनुहुन्छ, तपाईँ ललितपुर जिल्लाको युवा व्यवसायी पनि हुनुहुन्छ, अटोमोबाइल व्यवसायी हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ।
हजुर हजुर,
चन्दाहरू माग्न तपाईँ भाटामा पनि नेपालका पोलिटिकल पार्टीहरू आउँछन्?
होइन त्यसरी चाहिँ आउँदैनन्। त्यो एउटा प्रथा थियो कुनै बेला माओवादी कालमा होइन, उहाँहरूले एउटा यो नलेज चाहिँ सिकाएरै जानुभएको छ यो चन्दाहरूको। तर उहाँ अहिले चाहिँ त्यसरी दुःख दिने काम चाहिँ कुनै पनि पोलिटिकल पार्टीबाट छैन।
तपाईँले कुनै दुःख भोग्नु परेको छ कि छैन?
होइन, मैले त त्यसरी चन्दाकै लागि भनेर त दुःखहरू भोगेको छैन कुनै पनि।
ओके, यो देशमा पर्यटन लिएर आएर देशमा आर्थिक वृद्धि दर गर्नको लागि सरकारले कस्तो खालको टुरिज्मको पोलिसी डेभलपमेन्ट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, पहिला त सरकारले देशमा के हुँदैछ भने चाल पाउनु पर्यो कि होइन। व्यवसायीहरू युवाहरू गरेर व्यवसाय गरेछन्, उनीहरूको यो कोभिड लाग्यो, त्योबाट तपाईँको भुइँचालो आयो, उनीहरूले कसरी गरे, उनीहरूले रेन्ट कसरी तिरे, यसमा के छ उनीहरूको, तिनीहरूलाई भेटेर डिस्कसन गर्ने एउटा प्लेटफर्म राख्ने कि कसरी जाने भन्दा पनि सरकार चाहिँ अब हुन त मैले नेगेटिभली भनेको होइन, तर हाम्रो प्रधानमन्त्रीज्यू कसलाई भेटिराख्नुपर्छ, टिकटकरलाई होइन। व्यवसायीहरू कहाँ छन्? उहाँहरूले नाचेर भ्युज दिनुभयो होला, हामी त दुःख गर्छौँ, हामी त यहाँ रोजगार दिएको छौँ हामीले, खोइ त हामीलाई कसले भेट्ने, कसले संरक्षण गर्ने हामीलाई होइन।
तपाईँ नाडामा पनि हुनुहुन्छ, नाडा फुटेर दुई टुक्रा भयो, के नाडाको अहिलेको नेतृत्व जसले गर्दै हुनुहुन्छ उहाँ असफल नेतृत्व हो? नाडाको इतिहास हेर्ने हो भने त्यही देखिन्छ।
होइन, यस्तै हो। अहिले हाम्रो यहाँ चाहिँ अलिकति राम्रो काम गर्नेलाई नाडामा एकदम युवा हाम्रो करण चौधरी आउनुभएको छ।
उहाँले के गर्नुभयो त राम्रो काम? उहाँको कुरा चित्त नबुझेर नयाँ फुटिसक्यो, नाडा फुटेर दुई टुक्रा भइसक्यो, कसरी तपाईँ यो कुरा भन्दै हुनुहुन्छ?
होइन, चित्त नबुझेर पनि नहुन सक्छ, जेलोसीले पनि हुनसक्छ नि, किनभने युवा आयो नि त त्यो ठाउँमा, युवाले केही गर्नु खोजिरहेको छ, उसलाई गर्नु दिइरहेको छैन। युवा त्यो ठाउँमा आउने बित्तिकै अब बुढालाई चित्त बुझेनन्, अहिले खोलेको सबै बुढापाकै छन्।
योभन्दा अगाडिका धेरै नाडाका अध्यक्ष हुँदाखेरि नफुट्ने, उहाँ आइसकेपछि फुट्ने, यो त उहाँले सबैलाई मिलाउन नसकेको हो नि, एउटा नेतृत्वमा इम्प्याक्ट भनेर देखिन्छ नि हजुर।
होइन, उहाँ मैले होइन, उहाँसँग मेरो पनि राम्रै चिनजान छ होइन, उहाँसँग मैले काम पनि गरेको छु कुनै बेला। उहाँ एकदम स्ट्रेट मान्छे हो, काम गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ। अहिले पनि उहाँको देश दौरान निक्लिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, नाडामा कुनै केही प्रब्लमहरू लिएर गयो भने उहाँले सुनिराख्नु भएको छ, हामीले त्यो त बुझिरहेछौँ होइन। उहाँले त्यो स्ट्रेट फरवर्ड भएको कारणले, उहाँले जे हो त्योमा मात्रै गर्छु भन्ने कारणले अलिकति यो इम्पोर्टरहरू जुनले अलिकति गलत गर्ने कामहरूलाई उहाँले संरक्षण नदिएको कारणले, उहाँले हामी जस्तो युवाहरूलाई अलिकति संरक्षण दिएको कारणले फुटेको हो।
ओके, नाडाले सपोर्ट गरिरहेछ तपाईँ जस्तो व्यापारीलाई?
एकदम एकदम गरिरहेको छ।
के के कुरामा सपोर्ट पाइरहनु भएको छ?
होइन, हामीले कुनै प्रब्लमहरू लिएर जाँदाखेरि उहाँहरूले त्यसलाई अध्ययन गरेर के गर्न सक्नुहुन्छ गर्नुहुन्छ त्यसलाई।
नाडा आवश्यकता छ कि छैन त अब आजको दिनमा?
होइन, नाडा त अब एउटा गभर्निङ बडी हो होइन, गभर्निङ बडी हो, अटोमोबाइल सेक्टरको आवश्यकतै छ। यत्रो लिगेसी पार गरिसक्यो, एउटा संस्था भइसक्यो, यत्रो भवन छ होइन, त्यसै त्यत्तिकै त नआवश्यकता नभई त यहाँसम्म आइपुग्दैन नि त।
तपाईँहरू जस्तो जसले अटोमोबाइलको डिलर गरेर बस्नु भएको छ मेचीदेखि महाकालीसम्म, नेपालका इम्पोर्टर बनाउँदा ठुला कम्पनीहरू, ठुला घरानाले एलसी क्लेम गर्ने, टाइममा पेमेन्ट हालेन भने बिजी क्लेम गर्ने, एलसीको टाइमभन्दा अगाडि नै तपाईँको हुन्छ नि पेमेन्टको लागि प्रेसराइज गर्ने, पिडिसी कहिलेकाहीँ प्रडक्ट सेल्स नभएर स्टक थुप्रेर बसिरहेको हुन्छ, पिडिसी चेक तपाईँले दिनुभएको हुन्छ, त्यो डेटमा वेट गरिदिनुहोस् भन्दा भन्दै पनि ब्याङ्कमा लगेर ब्ल्याकलिस्टेड गर्ने खालको एउटा जुन यो एउटा ठुला घरानाले डिस्ट्रिब्युटरहरूलाई दबाइरहेको छ नि आजको दिनमा, यसमा नाडा किन मौन छ, किन बोल्दैन नाडा?
होइन, नाडा र
धेरैजनाको घर न घाट भएको अवस्था यहाँ तपाईँ आउनुभन्दा अगाडि हामीले रिसर्चले पनि देखाएको थियौँ। सायद तपाईँलाई पनि त्यस्तो इन्डाइरेक्ट रूपमा कुनै प्रब्लम परिरहेको होला। तपाईँले आज कार्यक्रममा हाम्रा दर्शक महानुभावहरूलाई यस्तो भएदेखि चाहिँ राज्यले यो गरेदेखि, नाडाले यो गरेदेखि हामी जस्ता व्यापारीहरूलाई चाहिँ सजिलो हुन्थ्यो, ठुलो घरानाले पनि यो खालको पोलिसी इम्प्लिमेन्टेसन गरिदिनु पर्यो भनेर क्लियर भन्नुपर्छ आज।
होइन, अब नाडाले यसमा अलिअलि त सहयोग गरि नै रहेछ। प्लस इम्पोर्टरहरूले जुन तरिकाले यो कोभिड पछाडि एउटा क्राइसिस आउँदाखेरि उहाँहरूलाई पनि गाह्रो पर्दा चाहिँ अलिकति बिचमा ब्रेकडाउन भएको हो, मिसअन्डरस्ट्यान्डिङ टाइपमा भएको हो। उहाँहरू पनि इम्पोर्टरले उताबाट जुन कम्पनीहरूले पेल्दाखेरि उहाँहरूले पनि स्वाभाविक रूपमा हाम्रो डिलरहरूलाई उहाँहरूले पनि त्यो गर्नुभयो। तर अब मैले गरेको व्यवसायमा चाहिँ जुन जगदम्बाको छ, उहाँ चाहिँ अहिले जुन हाम्रो अखिल सर आउनु भएको छ नयाँ, उहाँले चाहिँ हामीलाई एकदम टाइम सपोर्टहरू गरि नै राख्नु भएको छ। त्यस्तो पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट भएको छैन। उहाँले हेल्प गर्ने कुरा
तपाईँको पिडिसी ब्ल्याक लिस्टेड भएको छैन, तपाईँको बिजी क्लेम भएको छैन, यसको मतलब।
छैन, अहिलेसम्म केही पनि छैन। उहाँले एकदम सपोर्ट नै गर्नुहुन्छ होइन, हामीलाई कसरी गर्ने के गरी गर्ने भनेर उहाँले सल्लाह पनि माग्नुहुन्छ। हाम्रो डिलर मिट पनि भइरहेको छ वर्षेनी, त्यहाँ पनि सुझावहरू लिइराख्नुहुन्छ कसरी गर्ने के गर्ने। मलाई चाहिँ फुल्ली नै सपोर्ट गर्नुभएको छ। त्यस्तै अरू व्यवसायलाई पनि उहाँ जस्तै सपोर्ट गरिदिँदाखेरि नेपालमा धेरै रोजगारहरू सिर्जना अझ पनि हुन्छ।
तपाईँ नाडाको मेम्बर पनि हुनुहुन्छ, कमिटीमा पनि हुनुहुन्छ। नेपालमा ठुला घरानाले ल्याएका प्रडक्टहरू प्रडक्ट डेभलप गरिसकेपछि नेपालमा नेटवर्क बनाइसकेपछि अर्को घरानाले तान्ने खालको एउटा ट्रेन्ड चलिरहेछ। एउटाले ब्रान्ड बनाउने अनि अर्कोले तानेर लिएर गएर त्यसको क्रेडिट लिने। यसमा नाडा ठुलो ठुलो किन हेरेर बसिरहेछ, किन बोल्दैन? तपाईँ पनि त्यो टिममा हुँदै गर्दा तपाईँले एउटा किन इनिसिएसन लिनुहुन्न? क्लियर गरिदिनुहोस् हाम्रा आदरणीय दर्शक महानुभावहरू जो पीडित हुनुहुन्छ आजको दिनमा, जुन लाइभ इक्जाम्पल दुई चारवटा ब्रान्डमा हामीले देखिसकेका छौँ।
होइन, पहिला त यस्तो हो नि त, नाडामा सदस्य हुँदै गर्दा नाडामा मैले यो व्यवसाय ल्याउँदैछु, मैले यो गर्दैछु भन्ने सल्लाह गर्नु पनि पहिला जानु पर्यो। ल्याउन पाएँ भन्दैमा सबै चिज ल्याउने पहिला, अनि आफूले त्यसलाई फन्डिङ रेज गर्न नसक्ने, नसकेपछि अर्को कम्पनीले फन्ड गर्यो भने त अब यो त ग्लोबलाइजेसन बिजनेस हो होइन, यो मैले नै होल्ड गर्छु भनेपछि त मैले कि लगानी गर्न सक्नु पर्यो, नत्र भने त अब यो हामीले पनि कुनै चिज राम्रो चिजलाई लगानी गर्ने मान्छे आयो भने मैले पनि दिन्छु होइन, त्यो अरूले पनि दिन्छ। तर त्यसलाई सिस्टमेटिक गर्नलाई चाहिँ गभर्मेन्टले पनि हो यसले यति दुःख गरेर यसले ल्याएको छ, यसले यति प्रोडक्टिभ गरिरहेछ भनेपछि यसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको, अथवा नाडालाई पनि उहाँहरूले रजिस्ट्रेसन प्रोसेसदेखि इम्पोर्ट प्रोसेसदेखि नै पहिल्यै लाग्नुभयो भने त मजाले गर्न सकिहालिन्छ नि, त्यसमा नाडाले पनि सहयोग गर्छ। तर उहाँहरू पहिला सूचना नदिने, कुनै जानकारी नगराउने, अनि लास्टमा गइसकेपछि रोइ कराइ गरेर त के फरक हुने छैन।
ओके, अटोमोबाइलकै कुरा गर्छु। नेपालमा इबीलाई डेभलपमेन्ट गर्नको लागि मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म कतिवटा चार्जिङ स्टेसन आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसको लागि चार्जिङ स्टेसन भन्दा पनि पहिला माइन्डसेट चेन्ज गर्नु पऱ्यो क्या। माइन्डसेट, मान्छेको माइन्डसेट होइन, इम्पोर्टर एक्सपोर्टर जो पनि हो उनीहरूको माइन्डसेट चेन्ज हुनु पऱ्यो। पहिला हामीले इभी किन युज गर्दैछौँ होइन, फर्स्टमा इभीले हामीलाई जुन तरिकाले हाम्रो एक्सपेन्सेस घटाउँछ, प्लस हाम्रो आफ्नै उत्पादन बिजुली खपत गर्छ। यो थ्योरीमा जुन देशप्रतिको माया हुन्छ नि, देशप्रति होइन, सानो एक रुपियाँ पनि देशबाट बाहिर जाँदैछ भने चाहिँ यसलाई बचाउँछु भन्ने एउटा माइन्डसेट हुन्छ नि जब मान्छेमा। हामी नेपालीमा चाहिँ त्यो धेरै कमी छ होइन, हामीलाई ब्रान्डेड केल्मी लेख्ने बित्तिकै हामीलाई त्यही चाहियो, एडिडास लेख्ने बित्तिकै, तर त्यो कहाँबाट आएको छ के आएको छ हामी थर्ड कपी लगाइरहेको छौँ कि, हामीले ओरिजिनल कपी कहीँ पनि पाउँदैनौँ यहाँ होइन। थर्ड कपी लाउँदा पनि हामीले त्यसलाई 10,000 12,000 15,000 20,000 अब धेरै त्योभन्दा हाई रेन्जको प्राइसहरू छ। तर हामी त्यसलाई होइन, हामी आफ्नै यहाँको भएको पोसाकहरू, हामीले यहाँको चिजलाई काहीँ न काहीँ जस्तो मैले अहिले एउटा इक्जाम्पल देखिरहेको छु, म सानो यसमा जोडिदिन्छु, युनाइटेड स्कुलमा वेनसडे यहीँको कल्चरल ड्रेस लाउँछ होइन, एटलिस्ट कल्चरलाई उसले थोरै भए पनि प्रायोरिटी दियो। त्यो सबै स्कुलले होला, धेरैले फलो पनि गर्नुभयो होला, तर केही न केही चिज यहीँको इम्प्लिमेन्ट गर्ने भने, हामीले देशकै युज गर्ने भने इभीमा पनि हामीले इभीलाई भन्दा पनि इभी युज गरेर पनि हामीले इलेक्ट्रिसिटी त्यही पैसाले, पेट्रोलको पैसाले बिजुली उत्पादन गरेर हामीले एकैछिनमा हामी धनी देश बन्न सक्छौँ के। किनभने हाम्रो हतियारै बिजुली हो के। कुनै बेला खोला नाला थियो, अब वन जङ्गल हरियो वन नेपालको धन भन्दै सिद्धिने भयो, त्यो हाम्रो पालामा त हुँदैन त्यसको युटिलाइज
इभीमा अहिले अलिकति च्यालेन्जिङ छ, आगो लाग्ने, पार्ट्सहरू नपाउने, सर्भिस सेन्टरहरू सजिलोसँग एभाइलेबल नहुने, यो समस्याहरू कसरी हल भयो भने चाहिँ आम नेपाली जनताले सुख पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन। पहिला त अब यस्तो इभीहरू इम्पोर्टरको त्यो पनि बुझ्नुपर्छ होइन। कुनै बेला कस्तो थियो भने यहाँनिर 82वटा, म टु विलर्सको कुरा गर्दैछु, 82वटा इम्पोर्टर थिए टु विलर्सको इभीमा होइन, आज घटेर 30वटामा पुगे।
ओके।
रिमेनिङ कहाँ गयो त? उनीहरू कुनै कमसल सामान ल्याएको थिए, त्यसलाई गभर्मेन्टले राम्ररी इन्सपेक्सन गरेन होइन। त्यसलाई पहिल्यै पोलिसी, यहाँ चाहिँ गभर्मेन्ट जब बिग्रियो, अब आगो लाग्दै गएपछि बल्ल पोलिसी बन्दै जान्छ। पहिल्यै पोलिसी टेस्ट के हो त, त्यो गाडी कतिको रेन्जको त, इम्पोर्टरले ल्याउँदैछ ठिक छ, त्यसको गभर्मेन्टको एउटा अध्ययन सेक्सन खै त, त्यसको इन्फर्मेसन के हो, त्यसको यो कतिको बाहिर चलेको हो अथवा के छ यसको खासियत, त्यो कुरा त गभर्मेन्टको एउटा डेस्क हुनु पर्यो, एउटा रिसर्च डेस्क। तब बल्ल उसले साइन गरेर पास भएपछि होइन, एउटाले पावर लगायो, एउटाको कार्यकर्ताले पावर लगायो त्यसलाई इम्पोर्टर दियो, अर्को कार्यकर्ताले पावर लगायो त्यसलाई दियो, त्यसरी होइन। एउटा हेल्प डेस्क चाहियो, help desk, information desk, research desk चाहियो। हो यो गाडी चाहिँ नेपालको लागि सुटेबल छ, पास। यो गाडी नेपालको लागि सुटेबल छैन, फेल। के कारणले? यसले बिजुली बढी खान्छ, यसले बिजुली यो आगो लागि हुन्छ, यसको त छ नि सेग्रिगेट प्रोसेसहरू, तर खै त गर्ने। यहाँ त जसले अहिले त मैले सुन्दैछु भन्सार नाका नाकाबाट इन्डियाबाट यतिकै पनि स्कुटरहरू सेल भइरहेछ अरे, इम्पोर्टरै नभई।
तपाईँ आउनुभन्दा अगाडि एउटा रिसर्चले के कुरा फाइन्ड आउट गरेको थियो भनेदेखि ललितपुर जिल्लाको लागि टु व्हिलर अटोमोबाइलको लागि तपाईँ व्यापारी गुन्डा भनेर पनि तपाईँलाई हुन्छ नि केही मान्छेहरूले चिन्दा रहेछन्। That means यसलाई पोजिटिभ तरिकाले तपाईँले लिनुपर्ने हुन्छ। जति पनि कस्टमर तपाईँकैमा जाने र एउटा तपाईँले दिने फ्यासिलिटीमा उनीहरू ह्याप्पी भएको कुराहरू हामीले फाइन्ड आउट गरेका थियौँ। के सत्य हो?
त्यसलाई त गुन्डा भनिँदैन नि त, ह्याप्पिनेस भएपछि त सिद्धिहाल्यो नि, त्यो त गुन्डामै आएन।
होइन, मेरैमा किन्नुपर्छ अन्तमा नजाऊ भनेर तपाईँले कस्टमरलाई सिधै भन्नुहुन्छ अरे नि त।
होइन, त्यस्तो भन्ने त्यस्तो
के चाहिन्छ मलाई, म डिस्काउन्ट कति दिने हो, सबै कुरा म दिन्छु भनेर तपाईँले भन्नुहुन्छ अरे नि त।
त्यो त मेरो पोलिसी हो नि, तर मैले मेरैमा किन, मेरोमै किन अनि धम्काएर त मिलेन नि त, फकाएर त मैले जे पनि मिल्यो नि, कन्भिन्स गर्नु सक्नु त मेरो क्यापेसिटी भयो नि।
त्यो गुन्डागर्दी भएन एक हिसाबले हेर्दाखेरि?
मैले त पढेको त्यही मार्केटिङ हो, मैले पढेँ, त्यसलाई मैले मास्टर लेभलसम्म पढेँ, अब त्यसलाई मैले युटिलाइज गरेर
होइन, फकाउँदा हुँदैन भने धम्काएर पनि बेच्नुहुन्छ अरे नि त।
त्यसरी मिल्दैन, व्यापारमा त्यो कहिले पनि मिल्दैन, धम्काएर बेच्नु मिल्दैन, त्यो चाहिँ गलत बुझायो।
ओके ओके, हाम्रा दर्शक महानुभावहरू जसले बाइक अथवा स्कुटर किन्न चाहनुहुन्छ भने तपाईँ त्यसको एक्सपर्ट पनि हुनुहुन्छ, लामो समय तपाईँ इन्डस्ट्रीमै हुनुहुन्छ। बाइक तथा स्कुटर किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हो?
अब पहिला त कुन कुन कम्पनीले ल्याइरहेछ, पहिला त ब्रान्डै हेर्नु पर्यो होइन, किनभने यहाँनिर
नेपालमा 1 2 3 गरेर भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड कुन ब्रान्ड राम्रा छन् त?
अब मैले त
तपाईँले आफूले बेचेको ब्रान्डलाई बिर्सेर एकचोटि तपाईँले भन्नुहोस् आफ्नो बाइक।
होइन आफूले बेचेको ब्रान्डलाई त मैले बिर्सिनै मिल्दैन। दिनरात मैले उठ्दा सुट्दा अहिले पनि मैले भोलि कसरी बेचौँ भन्ने दिमागमा चलिरहँदा आफ्नै ब्रान्ड बिर्सिनु त म सक्दिनँ। नम्बर 1 त टिभीएसै मान्छु, किनभने त्यसको टेक्नोलोजीहरू हरेक चिज फर्स्टमा आउँछ।
ओके,
एफआई सिस्टम, डिस्क brake होइन, उसले स्मार्ट कनेक्ट, इभी।
नम्बर 1 के आधारले तपाईँले नम्बर 1 भनेर एनाउन्समेन्ट गर्न सक्नुहुन्छ आम नेपाली दर्शक महानुभावहरूलाई जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ?
होइन, मैले त अब हरेक रिसर्चमा हेर्ने भने टिभीएस चाहिँ फर्स्टमै पर्छ हरेक टेक्नोलोजी ल्याउनेमा, हरेक टेक्नोलोजी युज गर्नेमा।
अरूभन्दा फरक छ तपाईँको टेक्नोलोजी?
आजसम्म एकदमै फरक छ। स्मार्ट कनेक्ट हामीले सुरुवात गरेको, एफआई सिस्टम हामीले आजभन्दा 10-15 वर्ष अगाडि ल्याएको हो आपाचीमा होइन। तपाईँको डिस्क ब्रेकको सिस्टम भयो, अहिले इभी ल्याइसक्यौँ, अरू ब्रान्डहरू कहाँ छन् कहाँ छन् थाहा छैन, भर्खर सुरुवात गर्दैछन् अरूले होइन। अरू डिफ्रेन्ट कन्ट्री हाम्रो कम्पिटिटरहरूले त भर्खर इभी, हामी त इभी बेचिवरी 2 वर्ष हुन लागिसक्यो हामीले इभी बेचेको।
ओके, नेपालको सडकमा कस्तो बाइकलाई सुरक्षित बाइक मानिन्छ र कस्तो स्कुटरलाई चाहिँ सुरक्षित स्कुटर मानिन्छ, अलिकति क्लियर गरिदिनुहोस् न, टेक्नोलोजी वाइज र राइडरको डिसिप्लिन वाइज।
होइन, पहिला त सुरक्षित अब बाइकहरू त अब इम्पोर्ट भएको प्राय प्राय सुरक्षित नै हुन्छ, मेसिनरी बन्ने चिज हो होइन। अब राइडरहरू पहिला पहिला त अब त्यति यो राइडहरू थिएन। अहिले हामीले टिभीएसले चाहिँ एओजी राइडहरू भनेर अनि एनओजी राइडहरू भनेर राइडहरू गरिरहेको छौँ, कन्डक्ट गरिरहेको छौँ। तर यो चाहिँ हामीले राइड मात्रै लाने होइन कि हामीले एजुकेसन गराइरहेको छौँ, कसरी चलाउँदाखेरि हामी सेफ्टी हुन्छौँ, एक्सिडेन्टबाट हामी कसरी सेभ हुन्छौँ, किनभने नेपालको रोड त्यस्तै छ। अहिले त धेरै रोडहरू पनि राम्रै बनेको छ होइन। त्यही कारणले हामीले चाहिँ उनीहरूलाई एजुकेसन दिएर त्यसलाई एक्सिडेन्टबाट हामीले जोगाइरहेको छौँ। यसलाई बाइकलाई भन्दा पनि राइडरकै हात बढी हुन्छ होइन, राम्ररी चलाउनु पऱ्यो, लाइसेन्स लिएर चलाउनु पऱ्यो।
एउटा बाइकमा, एउटा स्कुटरमा सेफ्टी फिचरहरू के के हुन्छन् जसको कारणले गर्दा दुर्घटना भए पनि क्षति कम हुन्छ?
अब सेफ्टी फिचर भनेको त ब्रेकिङ सिस्टमै हो फर्स्टमा होइन, अनि प्लस एजुकेसनै हो।
ब्रेकिङ सिस्टम कस्तो हुनु पर्यो?
अब ब्रेकिङ सिस्टमहरू एबिएस टेक्नोलोजीको हुनु पऱ्यो होइन, अनि एजुकेसन पनि हुनु पऱ्यो बाइकको बारेमा, ब्रेकिङ गर्दा कति हुन्छ। अहिले त हाम्रो बाइकहरूमा मोडहरू आइरहेछ, रेन मोड होइन, तपाईँको स्पिड मोडहरू आइरहेछ होइन। मोडमा कुन रोडमा कुन टाइममा के चलाउने भनेको एजुकेसन गरेर गऱ्यो भने हामी एक्सिडेन्टबाट चाहिँ धेरै सेफ्टी हुने। हेलमेट प्रयोग गर्नु पऱ्यो होइन, एनओसी हाम्रो प्राप्त आइएसआई प्राप्त हेलमेटहरू प्रयोग गर्नु पऱ्यो, लेगार्डहरू तपाईँले
सरकारले केही दिन अगाडि अब दुईजनाले कम्पलसरी हेलमेट लगाउनु पर्ने भनेर नीति पास गर्ने तयारी गर्दैछ। केही दिन अगाडि छलफल पनि भएको थियो। यो आवश्यकता छ कि छैन? तपाईँ अटोमोबाइल व्यापारी हुनुहुन्छ, टु व्हिलर लामो समयदेखि बिक्री वितरण गर्दै आइरहनु भएको छ, यसमा तपाईँको भनाइ के छ, तपाईँको धारणा के छ?
होइन, यो त मैले त्यति साह्रो आवश्यकता देख्दिनँ होइन, यो राम्रो कुरा पनि होइन। यो चाहिँ कसै कुनै हेलमेटवाला कुनै हेलमेट व्यापारीलाई पोसाउन अथवा कुनै व्यवसायलाई पोसाउन गरे जस्तो पोलिसी लाग्छ होइन। किनभने इन्डियामा हेलमेट नलगाई चलाउने ठाउँहरू पनि धेरै छन् होइन, धेरैवटा ठाउँमा। अब यहाँ एउटा हेलमेट लगाएर पछाडि बसेकोले पहिला त राइड सेफ्टी बरु त्यो फन्डिङ चाहिँ हामीले राइडको बारेमा एजुकेसन दिने, कलेजहरूमा एजुकेसन गर्ने होइन, राइड कसरी चलाउने, लाइसेन्स लिँदा अझ बरु त्यसलाई ट्रेनिङलाई अझ भास्ट डिपमा जान सकिन्छ, त्यतातिर खर्च गर्दा हुन्छ होइन। अब हेलमेट लगाउने, दुइटै हेलमेट लगाउँदा जति स्पिड कुदाए पनि त्यसले आफूले नलेज लिएन र उसले जस्तो हचुवामा चलायो भने एक्सिडेन्ट भइहाल्छ। त्यो नहुने कुरा चाहिँ हाम्रो कन्जेस्टेड रोडमा
तपाईँको सर्भिस सेन्टरमा एक्सिडेन्ट भएका बाइकहरू धेरै आउँछन् बनाउनको लागि, तपाईँले बिक्री वितरण गरिसकेपछि तपाईँको एङ्गलबाट एनालाइसिस गर्ने हो भने नेपालको ट्राफिकले जुन लेभलको काम गर्नुपर्ने गरिरहेको छ कि छैन र नेपालको बाटोमा सडकमा हुनुपर्ने चिन्हहरू जसले एजुकेसन दिन्छ त्यो 100% इम्प्लिमेन्टेसन भएको छ कि छैन, जुन चाहिँ तपाईँको सर्भिस सेन्टरमा आउने ग्राहकले तपाईँलाई भनेको रिसर्चबाट के कुरा आउँछ अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
होइन। मैले समग्र हेर्दा त अब ट्राफिकहरूले त अब नेपालमा अब धुलो मैलो त्यसरी बिताएर आउनुभयो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन। यही जनशक्ति, यही उनीहरूको हतियारहरू होइन, जुन उनीहरूलाई दिने इन्स्ट्रुमेन्टहरू होइन, मापासेचेको त्यही इन्स्ट्रुमेन्टले त्यो एकदम जुन टेक्नोलोजिकल हुनुपर्ने हामी एकदम पछाडि भएर पनि यतिको उहाँहरूले रोडमा उभिएर गर्नु भनेकोलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ रेस्पेक्टै गर्नुपर्छ होइन। जुन तरिकाले हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो रोडको बनावट छ, हाम्रो उभिने ट्राफिकको कहाँ प्रोपर ठाउँ छ र त्यसरी होइन। तर त्यति गर्दा पनि उहाँहरूले गरेको कामलाई चाहिँ हामीले एकदम स्यालुटै गर्नुपर्छ। म आफू अटो व्यवसायी भएर उहाँहरूलाई मैले रोडमा देखेको कामहरू हेर्दा चाहिँ उहाँहरूले थोरै स्यालेरीमा नेपालमै बसेर गरेको एउटा ट्राफिकले गरेको मेहनतलाई चाहिँ म मान्छु होइन। कुनै कुनै पोइन्ट होला, गलत पोइन्ट होला, कुनैको केही आवश्यकता होला, केही गर्नु होला, कुनैले अलिकति गलत काम गर्नु होला, तर समग्रमा ट्राफिकहरूको काम एकदमै राम्रो छ ट्राफिक पुलिसहरूको होइन। अब अरू त अब इन्फ्रास्ट्रक्चरले रोडले पनि गर्ने कुरा हो
ओके, कति मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ अटोमोबाइल सेक्टरमा र रेस्टुरेन्ट व्यवसायमा? सँगसँगै 2030 सम्म कति मान्छेलाई नेपालमै रोजगार दिने योजनामा हुनुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
होइन। अब मैले त अब लगभग लगभग 100 प्लसै अहिले मेरोमा छ होइन स्टाफहरू। मैले आफूले गर्ने कामहरू त गरिरहेको छु। अब 2030मा यति गर्ने यति गर्ने भन्दा पनि म आफ्नो निरन्तर काममा लाग्ने हो। यसमा गभर्मेन्टले होइन, गभर्मेन्टले अब यत्रो गणतन्त्र आयो, गणतन्त्र आएपछि हरेक वडामा हरेकतिर हरेक राजाहरू पैदा गरे सरकारले, तर ती राजाहरूले जनता के छ वास्तै छैन होइन। वडा अध्यक्ष हुन्छन्, वडा अध्यक्षलाई त्यहाँ के काम भइरहेछ हाम्रो वडामा, व्यवसायी को छ, उहाँलाई अहिले पनि मेरो वडामा वडा अध्यक्षलाई सोधेन केही पनि थाहा छ जस्तो लाग्दैन उहाँलाई होइन। उहाँहरूले के गरिराख्नुपर्छ, कसैलाई पनि व्यवसायको ऊ छैन। यसलाई चाहिँ गभर्मेन्टले व्यवसायलाई चाहिँ सुरक्षित गर्ने, लिगल व्यवसायलाई होइन, जसले केही चिज गरिरहेछ नेपालमा उनीहरूलाई कसरी संरक्षण गर्नेमा लाग्यो भने चाहिँ केही चिज गर्न अझै पनि हामी गर्न सकिन्छ।
ओके, नेपाली युवाहरू विदेश जाने र इन्डियाबाट नेपालमा आएर तपाईँको वर्कसप सर्भिस सेन्टरमा काम गर्ने खालको एउटा ट्रेन्ड छ। के नेपाली युवा पाइँदैन? हामी नेपालका युवालाई डेभलपमेन्ट गर्न सक्दैनौँ? तपाईँ रोजगार दिएर त रहनु भएको छ, तर मैले तपाईँ आउनुभन्दा अगाडि गरेको रिसर्च अनुसार तपाईँको सर्भिस सेन्टरमा काम गर्ने म्याक्सिमम् मान्छेहरू चाहिँ विदेशी छन् भन्ने इन्फर्मेसन पाएको छु, जुन छिमेकी मुलुक भारतका छन्। के यो सत्य हो?
होइन, यो चाहिँ अलिकति पहिलाको, यो तपाईँले रिसर्च गरेर चाहिँ अलिक पहिलाको, अहिले चाहिँ नेपालीहरू पनि इन्ट्रेस्टेड छन् होइन। अहिले नेपालमा भएको वर्कसपमा पनि प्राय प्राय धेरै ओनरहरू नेपाली नै हुनुहुन्छ होइन। हाम्रोबाट पनि सिकेर सिप सिकेर जाने नेपाली नै हुन्छ। अब यसलाई अझै अलिकति अझै डेभलप गर्न चाहिँ
मान्छेहरूले यो सर्भिस सेन्टरमा फ्युचर नदेखेको हो, बाइक बनाउने गाडी बनाउनेवाला जुन कामहरू छ, कपाल काट्नेवाला नेपालमा जुन छ नि, यसमा फ्युचर नदेखेर हो अथवा यसमा आइडिया कसैले नदिएर हो, यसको ट्रेनिङ सञ्चालन नभएर हो, यहाँ रोजगार सिर्जना नभएर विदेश जाने अनि छिमेकी मुलुकबाट नेपालमा ल्याउने। यो विडम्बना सुन बनाउने ठाउँमा कालीगढहरू पनि बङ्गलादेश इन्डियाका छन्। यो विडम्बना नेपालमा गार्मेन्ट फ्याक्ट्रीहरूमा जहाँ विभिन्न किसिमका कपडाहरू सिलाइन्छ त्यहाँ पनि विदेशी मुलुकबाट आएका छन्। एउटा विडम्बना छ नि, यसमा तपाईँको भनाइ के छ?
अनि यसको लागि त पहिला सुरु अब सरकारले चाहिँ फर्स्टमा चाहिँ यो कन्सल्टेन्सीहरू जुन इलिगल खोलेका छन्, जुन एसएलसी पास भएको हुँदैन, 11-12 पुगेको पास भएको हुँदैन, स्टुडेन्ट विद्यार्थीलाई घरमै गएर मेनिपुलेटेड गर्ने, उताको बाहिरको बारेमा देखाउने। अहिले त हुँदा हुँदा कतिसम्म गरिसक्यो भने कन्सल्टेन्सीहरू यहाँबाट दुबई बस्ने, दुबईबाट नेपाली बेच्ने होइन, नेपाली बेचेर कमाइ खाइरहेछन्, पेट पालिरहेछन् घरमा। यस्तालाई चाहिँ नेपाल झिकाएर कानुनी कारवाही गरेपछि बल्ल रोकिँदै जान्छ कि। किनभने यहाँको 12 पास गरेको स्टुडेन्टलाई थाहा छैन कि विदेश कस्तो हो के हो भनेर। उसलाई जे मेनिपुलेटेड गरिदिन्छ कन्सल्टेन्सीले एउटा कमिसनको लागि, एउटा बेचबिखन मानस
के विदेश पढ्न जानु अपराध हो र? तपाईँको भनाइ के हो यसमा?
पढ्न जानु होइन, पढ्न जानु मात्रै, पढ्न जानु अपराध होइन, पढ्न जानुलाई पनि एउटा त्यहाँको नलेज, प्रोपर नलेज दिनु पर्यो, प्रोपर चिजहरू दिनु पर्यो। यहाँ कमिसनको लागि जे पनि बेचबिखन गर्ने चलन छ। यो मानव बेचबिखन भनेको त अझ यो कन्सल्टेन्सीले बढी गरिरहेछ अहिले होइन।
ओके
कुनै कन्सल्टेन्सी होला नि राम्रो पनि, तर धेरैजना कन्सल्टेन्सीको ओनरहरू अहिले व्यवसायी भन्दै विदेश बसेर होइन, दुबई बसेर नेपाली बेचिरहेछन्।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो देश डेभलपमेन्ट गर्न, यो देश बनाउन तपाईँ how to make Nepal कार्यक्रममा पनि हुनुहुन्छ। तपाईँ जस्तो युवाको के रोल हुन्छ र यो राज्यको के रोल हुन्छ, आम नेपाली जनताको के रोल हुन्छ, क्लियर गरिदिनुहोस् न।
अब पहिला त म मेरो आफ्नो तर्फबाट भन्छु, मेरो आफ्नो चाहिँ निरन्तर प्रयास रहनेछ नेपालमै केही गर्ने होइन। म गरी पनि रहेको छु होइन, म जानुपर्ने थियो भने धेरै अगाडि पनि जान सक्थेँ, तर म गइनँ, नेपालमै केही गर्नुलाई बसिरहेको छु। जनताको रोल भनेको नेपालमा यसरी युवा व्यवसायी कुनैले गर्दैछ व्यवसाय भने उसलाई सपोर्ट गर्नु पर्यो होइन, व्यवसायलाई नै सपोर्ट गर्नु पर्यो होइन।
ओके,
अब सरकारको पोलिसी भनेको
व्यवसायलाई सपोर्ट, मोरली सपोर्ट गर्ने हो कि फिनान्सियल सपोर्ट गर्ने हो कि इमोसनली सपोर्ट गर्ने हो कि कुन टाइपको सपोर्ट चाहिएको छ राज्यबाट तपाईँ जस्तो युवा व्यवसायीलाई?
होइन, मोरल फाइनेन्स सबै चिज हुनु पर्यो जनताले चाहिँ। जनताले किनभने कति चिजहरू हेर्छु मैले, ब्रान्डेड लुगाकै कुरा गर्छु, अनलाइनबाट किनिदिने होइन, जुन दर्ता छैन, कमसेकम दर्ता भएर त्यसको थोरै राजस्व गभर्मेन्ट, हुन त गभर्मेन्टले राजस्व लिएर फेरि हामीलाई गरेको चाहिँ केही छैन, तर पनि राजस्वै नभएर टाट पल्टिने गभर्मेन्ट आयो भने पनि टाटै पल्टिने, आखिरी हाम्रै देशै टाट पल्टिने हो होइन।
ओके,
त्यसको लागि चाहिँ हामीले अलिकति जनताले चाहिँ यहीँ गर्ने युवा व्यवसायीहरूलाई, व्यवसायी भनौँ युवा होइन, जुनै पनि व्यवसायलाई चाहिँ होइन, इन्डियाको बोर्डरबाट अलिकति होला सस्तो 2 रुपियाँ, तर बोर्डरमा गएर किनेर ल्याइदिने त्यस्तो चिज नगरिदिनु, यहाँकोलाई नि सपोर्ट गर्नु, 2 रुपियाँ महँगो होला, गाह्रो होला तपाईँहरूलाई पनि, तर पनि व्यवसाय बस्दै गयो भने त भोलि कुनै बेला त्यसको रिटर्न तपाईँहरूलाई आउँछ।
कार्यक्रम अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम देश विदेश इन्टरनेटको माध्यमबाट टेलिभिजनबाट लाइभ हेर्दै हुनुहुन्छ?
म चाहिँ पहिला सुरु अब अन्तिममा चाहिँ के भन्छ, सरकारलाई चाहिँ प्लिज सरकार होइन, हात जोडेर नेपालका व्यवसायी युवाहरू जुन व्यवसाय गरिरहेछन् उनीहरूलाई चाहिँ एकदम संरक्षण गर्नुहोस् होइन, पोलिसी ल्याउनुहोस्, यस्तो नीति ल्याउनुहोस् कि यहाँ केही गर्न मन लागोस्। अझ विदेशमा भएको युवाहरू यति छन्, युवाहरू छ, यति फन्ड छ अहिले उनीहरूसँग कमाएर राखेको होइन, धेरै मैले रेसियो हेरेको छु। त्यो फन्डलाई ल्याउने प्रयास गर्नुहोस् नेपालमा, कसरी हुन्छ उनीहरूलाई ल्याउने कोसिस गर्नुहोस्, उनीहरू आउनु चाहन्छ। मैले धेरै भेटेको छु, मसँग यति पैसा छ के गर्ने यार नेपाल गएर भन्ने कुराहरू छ। उहाँहरूलाई मोटिभेसन गर्नुहोस्, उहाँहरूलाई ल्याउनुहोस्। एनआरएन भन्दा पनि मात्रै उनीहरू मात्रै पनि होइन, अरू पनि छन् त्यहाँ होइन युवाहरू जोसँग अब एकदमै फन्ड छ, उनीहरूलाई ल्याउन सक्नु भने हाम्रो देश यसै पनि बन्छ। यस्तो सुनको देशलाई हामीले बिगारिरहेछौँ होइन। तपाईँहरूको खिचातानी, तपाईँहरूको राजनीतिक खिचातानी, यो तपाईँको यो मलाई सबसे चित्त नबुझाइ बुढा र यो युवाको लिगेसी भन्दै लडाइँ नै यो एकदम गलत लडाइँ छ होइन। अब बुढा युवा अनि राजा यो के कहाँ जाने हो हामी थाहा छैन। तर कुनै चिज एकजना उत्पादन भएर कुनै चिज एकजना यस्तो लिडर निक्लिनु पऱ्यो कि जसले देश बनाओस्, कि देश बनायो उहाँले देश बनायो भने हामी जसरी पनि ब्याकवर्ड छौँ।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Okay दर्शक महानुभावहरू, कार्यक्रम how to make Nepal हेरिसकेपछि पक्कै पनि यो देशमा युवाहरूले सुन फलाउन सक्छन्, चाहे भने के कुरा असम्भव छ र भन्ने एउटा उदाहरण हामीले कार्यक्रममा प्रस्तुत गरिसकेको छौँ। राज्यका केही पोलिसीहरू सही हुने हो भने विदेशीका लाखौँ नेपालीहरू नेपालमै फर्केर धेरै मान्छेलाई रोजगार दिन सक्छौँ। यो देशको अर्थतन्त्र बलियो बनाउन ठुलो योगदान हुनेछ। निर्मल सिग्देल त्यस्ता पात्र हुन् जसले नेपालमा बसेर विभिन्न च्यालेन्जिङहरू फेस गरेर बिजनेस चलाइरहनु भएको छ। कार्यक्रमका प्रत्येक अंशहरू तपाईँले हेर्दै गर्दा एउटा ऊर्जा तपाईँलाई पनि पक्कै मिल्यो होला। कार्यक्रम हेर्दै हुनुहुन्छ भने विदेशका कुनै ठाउँबाट यो कार्यक्रम हेरिसकेपछि यो देशको माटोको माया छ भने, यो देशको झन्डाको माया छ भने र यो देशको चुच्चे नक्साको माया छ भने तपाईँ जहाज चढेर नेपाल फर्किनुहुनेछ र यो धरती माता सम्झेर यही देशमा विभिन्न किसिमका बिजनेस गर्नुहुनेछ भनेर एउटा प्रेरणादायक अन्तर्वार्ता हामीले how to make नेपालमा देखाइसकेको छौँ। तपाईँ यो कार्यक्रम हेरिसकेपछि राज्यका अङ्गहरूले पनि यो देशमा युवा व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा कार्यक्रमबाट प्रष्टसँग झल्किसकेको छ र नेपाल राष्ट्र बैङ्क जसले युवाहरूलाई दिने लोनका कुराहरूमा, युवा व्यवसायलाई प्रेरणा दिनुपर्ने कुराहरूमा कतै ब्याजमा पो सहुलियत गर्ने हो कि, प्रोजेक्ट बेसको लोनहरूमा अलिकति एनालाइसिस गरेर सहजता पो अपनाइदिने हो कि भन्ने कुराहरू समराइज गर्दै यो देशमा केही गर्नुपर्छ, निर्मल सिग्देल जस्ता पात्रहरू अझै जन्माउनुपर्छ भन्दै आजको यस how to make Nepal कार्यक्रममा आइदिनु भएकोमा आजका गेस्ट युनिराइटका म्यानेजिङ डिरेक्टर निर्मल सिग्देललाई विशेष धन्यवाद दिँदै प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन HD र इन्टरनेटको माध्यमबाट विश्वभरि तपाईँको साथमा उपस्थित हुने बाचा गर्दै अहिले पनि तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।